सी रिथोमा सिटिन्डी। प्रभु येशूको नाममा यो पानी तपाईँ येशूको नाममा अभिषेक गरेका छौँ। प्रभु, म एक एकलाई हाल्दछु। प्रभु, यो तपाईँ प्रभुले यो पानीद्वारा काम मिराकल गर्नुहोस्। एक एकलाई तपाईँ छुनुहोस् यो पानीद्वारा। रिबो शाका, I anoint this water in the name of Jesus. सिखारा बाबा बाबा शाकारा बाबा। Touch, touch, fire, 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 Holy Ghost. Touch, touch, touch in the name of Jesus. Touch, touch, touch यीशुको सामर्थ्य नाममा। Touch. जसले receive, touch, touch, fire, touch. Receive the fire in the name of Jesus. Receive the fire. Touch Holy Ghost. Touch Holy Ghost. Touch Holy Ghost. Touch Holy Ghost in the name of Jesus. Ripa pa pa ma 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 sheke. जसलाई यो एनोइन्टिङ वाटर पाएको छ, तपाईँको बिमारको रिपोर्ट नर्मल भएको छ। You are healed in the name of Jesus. तपाईँ दुष्ट आत्माको चपेटाबाट छुटकारा पाउनु भएको छ। तपाईँको जीवनमा सानैमा गुड न्युज आउँदैछ। अबको 3 दिनभित्र गुड न्युज आउँदैछ। अबको 21 दिनमा गुड न्युज आउँदैछ। 14 दिनमा, 8 दिनमा र 12 दिनमा गुड न्युज आउँदैछ येशूको सामर्थ्य नाममा। ओ रिबा सकला बसेको। म पापी हुँ, म पापी हुँ, म पापी हुँ। मेरा पापहरूलाई म स्वीकार गर्छु। पवित्र आत्मा मलाई छुटकारा दिनुहोस्, छुटकारा दिनुहोस्, छुटकारा दिनुहोस्, छुटकारा दिनुहोस्। लेब्रो शक्रया मामा सियालाबा। यस समय बातको बिमार निको हुँदैछ राइट now. बातको रोगी निको हुँदैछ राइट now. बातको रोग निको हुँदैछ येशूको नाममा। बातको रोग निको हुँदैछ येशूको नाममा। बातको रोग निको हुँदैछ येशूको नाममा। म देख्दैछु टिबी निको हुँदैछ। टिबीको रोग श्रापहरू रद्द हुँदैछ, रद्द हुँदैछ, रद्द हुँदैछ, रद्द हुँदैछ, रद्द हुँदैछ। म देख्दैछु येशूको नाउँमा, येशूको नाउँमा घाँटीमा हुने समस्या निको हुँदैछ। थाइरोइड निको हुँदैछ right now, right now, right now, right now. Thyroid जाँदैछ, आउट हुँदैछ, कम आउट हुँदैछ। रिसिभ गर्नेहरूको जीवनबाट जाँदैछ। रिसिभ गर्नेबाट आमेन गर्नेहरूको जीवन जाँदैछ। प्रभुको आत्माले मलाई बताइराख्नु भएको छ, यहाँ धेरै छुटकारा हुँदैछ। यहाँ कसैलाई एकदम बोल्न गाह्रो हुन्छ। तपाईँलाई जति बोल्न खोज्यो त्यो घाँटी बन्द भइदिन्छ। येशूको नाममा निको हुँदैछ, छुटकारा हुँदैछ। हालेलुया। शकला मान्देरे बेरी बोसा रितोमा सायाला बासिको मेस्काङ्गिया सटामी मेस्काङ्गी समामी हिबो सिमहिजा लेटान्दिया सटानिया शकला बासिकिरिबी। हातहरू चाल्नुहोस्। लिबच मेङ्गुस कनान्डेस सेफामा हिलोस्ते हिन्ट्रोस्तिने किरियस जेब्रोहोजिया मामा यालोस्ते इदोमा शकायाला बसा। Praise the Lord. Thank you, Jesus. भन्नुहोस्, प्रभु येशू मलाई छुनुहोस्। पवित्र आत्मा मलाई छोइदिनुहोस्। येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा म रिसिभ गर्छु। मलाई छोइदिनुहोस्। ओरी बाबा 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 सेन्देरेले बेरे बेरे रे। Fire in the name of Jesus! Fire, Holy Ghost! Fire, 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 Holy Ghost! येशूको सामर्थ्य नाममा। In the name of Jesus. येशूको सामर्थ्य नाममा, येशूको सामर्थ्य नाममा, येशूको सामर्थ्य नाममा, येशूको सामर्थ्य नाममा, येशूको सामर्थ्य नाममा। छोडिदिनु, छोडिदिनु, छोडिदिनु। येशूको सामर्थ्य नाममा, येशूको सामर्थ्य नाममा, येशूको सामर्थ्य नाममा, येशूको सामर्थ्य नाममा। टच। येशूको नाममा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा। Receive the fire.
येशूको नाममा, येशूको नाममा, येशूको नाममा, टच होली स्पिरिट। यस, येशूको नाममा, येशू ख्रीष्टको नाममा, in the name of Jesus, name of Jesus, येशूको सामर्थ्य नाममा, शाखा बाबा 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 शे, येशूको सामर्थ्य नाममा, फायर होली गोस्ट। यस, येशूको सामर्थ्य नाममा, be blessed in the name of Jesus. Be blessed in the name of Jesus. Be fire in the name of Jesus. येशूको नाममा सबै रोगहरूबाट, बिमारीबाट बाहिर आउनुहोस्। तपाईँ रोग बिमारबाट बाहिर आउने कि नआउने भन्नुहोस्, म तपाईँलाई सोध्दैछु। भन्नुहोस्, प्रभु येशू, यो समस्याबाट म बाहिर आउँछु, मलाई बाहिर निकाल्नुहोस्, ल बाहिर आउनुहोस्। Fire in the name of Jesus. तपाईँ समस्याबाट बाहिर आउनुभएको छ। रिदोस, अलि मलाई ठाउँ दिनुहोस्, ठाउँ, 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 ठाउँ छोड्नु, छोड्नु। एक एकलाई म हिलिङ प्रार्थना गर्दैछु। हेलो, सुन्दै हुनुहुन्छ? म देख्दैछु तपाईँको पेटमा समस्या देख्दैछु। कुरा बुझ्दै हुनुहुन्छ? तपाईँलाई धेरै तनाव हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? तपाईँ खालि बिमारीको बिमारी, बिमारीको बिमारी पर्छ। कुरा बुझ्दै हुनुहुन्छ? खालि तपाईँलाई भूतहरूले एकदम तर्साउनु, यस्तो यस्तो दारा पऱ्यो, अनुहार परेको एउटा आइमै आएर यस्तो झ्यालको साइडतिर आएर एकदमै तपाईँलाई दुःख दिइराखेको छ। सही भन्दैछु? सही भन्दैछु? सही हो? ताली बजाउनुहोस्, हालेलुया। रिपो बाबा बाबा सेकेलारे। ध्यान दिएर सुन्नुहोस्, मङ्सिर महिनामा तपाईँको ठुलो क्षति, ठुलो समस्या, ठुलो प्रब्लम तपाईँको परिवारमा भएको थियो। सही भन्दैछु? सही भन्दैछु? भन्न खोजेको कुरा के हो भने ठुलो आर्थिक कुरामा घाटा लाग्यो, समस्या भयो, प्रब्लम भयो, झगडा पर्यो, मुद्दा भयो। कुरा बुझ्दै हुनुहुन्छ? अनि धेरै तनाव, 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 तनाव भइरहेछ तपाईँको शरीरमा, तपाईँको यो कम्मरको साइडमा केही कुराले टोकेको जस्तो भएको छ, टोकेको जस्तो एकदम दुख्छ, यस्तो तपाईँलाई भएको छ। सही भन्दैछु? याद राख्नुहोस्, प्रभुले मलाई के कुरा भन्नुभयो, तपाईँ सुन्नुहोस्, तपाईँ बोल्न खोज्दाखेरि तपाईँको यो पुरै घाँटी गलेको जस्तो हुन्छ, यता यता तपाईँलाई यहाँ समात्छ। सही भन्दैछु म? सही भन्दैछु? ताली बजाउनुहोस्, हालेलुया। सुन्नुहोस्, प्रभुको आत्माले मलाई बताउँदै हुनुहुन्छ, तपाईँको परिवारमा म छोरा मान्छे पुस महिनामा जन्मेको देख्छ, पुस महिनामा, कुरा बुझ्दै हुनुहुन्छ? पुसमा जन्मेको, कुरा बुझ्दै हुनुहुन्छ? परमेश्वरले आशिषका ढोकाहरू खोल्दै हुनुहुन्छ, आशिषका ढोकाहरू खोल्दै हुनुहुन्छ। तपाईँको यो हातको यताको साइड यता पनि एकदमै बत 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 एकदम भित्रदेखि नै यो मासीहरू नै भित्र यो गुदी हुन्छ नि जुन मासी, त्यो नै एकदमै दुखेर आउँछ, दुखेर आउँछ। यस्तो प्रकारको दुखाइ तपाईँलाई हुन्छ। पवित्र आत्माले मलाई भन्दै हुनुहुन्छ कि म सही भन्दैछु त? सही भन्दैछु? ताली बजाउनुहोस्, हालेलुया। सुन्नुहोस्, प्रभुको आत्माले मलाई बताउँदै हुनुहुन्छ, लिब्रो सेक्रियान साब्रा कालामा सिकोतो मेसाटा मेसाटा मेसाटा, खालि रितोपन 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 भइरहेछ। प्रभुले मलाई देखाउनु भयो, प्रभु शाखा तलाबन्द। तपाईँ अहिले धेरै दिनदेखि निदाउन सक्नु भएको छैन, तपाईँलाई रातभरि निद्रा छैन, खालि डर मात्रै लाग्छ। कुरा बुझ्दै हुनुहुन्छ? एकदमै रिस धेरै उठ्छ अनि धेरै कामहरू बन्न सकिरहेको छैन परिवारमा। कुरा बुझ्दै हुनुहुन्छ? म देख्दैछु तपाईँको परिवारमा कसै कोही व्यक्तिको लागि, आफन्तभित्र कसैलाई यस्तो जापानको लागि ट्राई गर्दैछ, जापानको लागि प्रभुले ढोका खोल्छ। के छ भन्नुहोस् त मलाई? सुन्दै हुनुहुन्छ? यस्तो जापानको लागि, जापान जापान प्रभुले ढोका खोल्दै हुनुहुन्छ। कसले ट्राई गरिरहेको छ भन्नुहोस्? ताली बजाउनुहोस्, हालेलुया। शकलाबा सिखिरी गलाबा। सही भन्दैछु? विश्वास लागिरहेको छ? सुन्नुहोस्, प्रभुको आत्माले मलाई भन्नुभयो, तपाईँ 1.5 वर्ष बिरामीले थला पर्नुभयो के होइन? सही भन्दैछु? तपाईँ मृत्युको मुखमा प्रभुले तपाईँलाई बचाउनु भयो। मलाई थाहा भएर भन्दै छैन, सिमोन टमाटाले पवित्र आत्माले यो व्यक्तिद्वारा बोल्दै हुनुहुन्छ। हालेलुया। सही भन्दैछु? प्रभुले मलाई बताउनु भयो, 25,000 रुपियाँ, 25,000 पैसाको लागि तपाईँको एउटा समस्या अनि एक प्रकारको समस्या, प्रब्लम, यस्तो झगडा जस्तो एउटा प्रब्लम भएको थियो बिचमा। बुझ्दै हुनुहुन्छ? यो कुराको तपाईँको यो कारोबारमा समस्या, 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 उसो त थुप्रै कुराहरू छ, तर यो कुराले पनि एकदमै बिचमा एकदम गाह्रो पारेको थियो। सही भन्दैछु? याद राख्नुहोस्, पश्चाताप गर्नुहोस्, फर्किनुहोस् प्रभुतिर। प्रभुले भन्दै हुनुहुन्छ, पिनास कसलाई छ? पिनास, पिनास, पिनासबाट छुटकारा गर्नुहोस्। पिनास कसलाई छ? तपाईँको परिवारमा आफन्तमा कसलाई पिनासको समस्या? पिनासले एकदम गाह्रो गरिरहेको छ। कुरा बुझ्दै हुनुहुन्छ? पिनासले एकदम नाकमा समस्या, येशूको नाममा छुटकारा हुनुहोस्। ताली बजाउनुहोस्, हालेलुया। श्रीमानलाई रोटो मासाकारबा रिथो मासाका हातमा दिनुहोस्। अरू आँखा बन्द गर्नुहोस् न, तपाईँको पाला आउँदैछ, तपाईँ कोही पनि आँखा नखोल्नुहोस्। यहाँ मलाई प्रार्थना गर्दा त अगमबाणीको मुडमा ल्याएर खान्छ, अगमबाणी बोलिरह। हातमा दिनुहोस्, भन्नुहोस् प्रभु येशू, म पापी हुँ, मेरा पापहरू क्षमा गरिदिनुहोस्। येशू प्रभु, तपाईँको श्रीमानको कम्मर चल्दैन कि? बुझ्दै हुनुहुन्छ? तपाईँको श्रीमानको कम्मर छ नि, अनि यो कम्मर एकदम नचले एकदम समस्या हुन्छ, यस्तो देखाउँदै हुनुहुन्छ पवित्र आत्माले। सही भन्दैछु? यहाँ छ नि, यहाँ सुन्नुहोस्, कम्मरमा सोध्नु होला, कुरा बुझ्दै हुनुहुन्छ? कम्मरमा समस्या देख्दैछु, प्रार्थना गर्नुहोस्, प्रभुले निको पारिदिनुहुन्छ। बुझ्दै हुनुहुन्छ? याद गर्नुहोस्, आँखा बन्द गर्नुहोस्। जिद्दी कुराहरू छोड्नुहोस्। तपाईँ धेरै जिद्दी हुनुहुन्छ, तर अहिले नम्र हुनुभएको, तर अहिले पनि बेला बेलामा यस्तो कुरा भइरहेको छ। सही भन्दैछु भन्नुहोस् त? नम्र हुनुहोस्, प्रभुले ठुलो आशिष खोल्दै हुनुहुन्छ। हालेलुया। शाकालाबा लाबा शाकालाबा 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 शाकालाबा, नेम अफ जिजस, टच। निको हुनुहोस् येशूको नाममा, निको हुनुहोस् येशूको नाममा, निको हुनुहोस् येशूको सामर्थ्य नाममा। यता ध्यान दिएर सुन्नुहोस्, तपाईँको यो कामहरू खालि असफल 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 मात्र भएर देख्दैछु। कुरा बुझ्दै हुनुहुन्छ? तपाईँलाई धेरैचोटि यो सुसाइड गर्ने मन हुन्छ, बुझ्दै हुनुहुन्छ नि, मरौँ जस्तो लाग्छ। सही भन्दैछु? ताली बजाउनुहोस्, हालेलुया। रितो मास्के कियाला मास्के। याद गर्नुहोस्, 3 महिना अगाडि एउटा मान्छेले तपाईँलाई ठुलो धोका दियो। 3 महिना अगाडि, कुरा बुझ्दै हुनुहुन्छ नि, कस्तो भन्दाखेरि चाहिँ तपाईँको त्यो बन्ने लागेको काममा एउटा प्रकारको फसायो। कुरा बुझ्दै हुनुहुन्छ? अझै तपाईँ छिट्टै कन्भिन्स हुन्छ, छिट्टै अर्को कुरा सुन्छ, त्यस कारणले गर्दा तपाईँलाई समस्या भइराखेको छ। कुरा बुझ्दै हुनुहुन्छ? प्रभुको आत्माले मलाई बताउँदै हुनुहुन्छ कि म सही भन्दैछु? ताली बजाउनुहोस् न येशूको सामर्थ्य नाममा। हालेलुया। ओ राजा सका यालाबा यासेके। मेरो पनि ध्यान दिएर सुन्नुहोस्, प्रभुले मलाई भन्दै हुनुहुन्छ, रिबो सिबिया सकाले या ल्याले बीचको समय म 3 वर्ष अगाडि देख्दैछु। कुरा बुझ्नुहुन्छ? 1 2 3, 3 वर्ष अगाडि मैले एउटा घटना देखेँ। याद गर्नुहोस्, परमेश्वरले तपाईँलाई मैले के कुरा देखेँ भने ठुलो क्षतिहरूबाट, ठुलो समस्याहरूबाट जोगिन बस्नुभयो। थुप्रै प्रब्लम प्रब्लम प्रब्लम। 3 वर्ष एकदम ठुलो समस्या, ठुलो समस्या आएको थियो। कुरा बुझ्नुहुन्छ नि, एकदमै दिमाग एकदम पागल जस्तै भइसकेको थियो। कुरा बुझ्नुहुन्छ? मनमा एकदमै सहन नहुने अशान्ति, समस्या, असफल असफल, प्रब्लम प्रब्लम। अहिले पनि बेला बेलामा यी कुराले सताइराखेको छ। एकदम खिन्नता, एकदम गिल्टी फिल भइरहेको छ। यो कुरा आत्माले मलाई बोल्दैन कि म सही भन्दैछु? ताली बजाउनुहोस्, हालेलुया, प्रेज the Lord, hallelujah. शकला बस्दैछु। ध्यान दिएर सुन्नुहोस्, सिठोमा या डिया सेटिली मिन्दा लेटे टे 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 सिन्टिली गिन्दा गाडो ढिस्ते भिक्रा सकता। Yes Lord Jesus, oh yes Holy Spirit. सुन्दै रहेछ, प्रभुको आत्माले मलाई एउटा कुरा बोल्दै हुनुहुन्छ। तपाईँको यो यताको भाग छ नि, गिजाको साइडतिर, कुरा बुझ्दै हुनुहुन्छ? यो प्रब्लम बेला बेला भइरहेको छ। कुरा बुझ्दै हुनुहुन्छ नि, प्रब्लम भइरहेको छ कि एक प्रकारको पेन, एक प्रकारको समस्या, एकदम यो मुखभित्र एक प्रकारको समस्या भइरहेको छ, स्टिल अहिले पनि भइराखेको छ। मलाई पवित्र आत्माले देखाउँदै हुनुहुन्छ। के म सही भन्दैछु? ताली बजाउनुहोस् यीशुको सामर्थ्य नाममा। ओ राजा तारामा सिकिरिटी। त्यहाँनिर सुन्नुहोस्, प्रभुले मलाई बताउनु छ, तपाईँको लेफ्ट खुट्टामा, तपाईँको बायाँ खुट्टा बेला बेलामा एकदमै एकदमै यो लडेको जस्तो, बेला बेलामा एक प्रकारको यो राम्रै हिँड्दाखेरि पनि बेला बेलामा चाहिँ एकदमै यसले अर्कै चोट लागेको जस्तो गरी प्रब्लम हुन्छ क्या। यस्तो समस्या तपाईँको लेफ्ट खुट्टामा छ। होली स्पिरिटले मलाई भन्दै हुनुहुन्छ। सही भन्दैछु? सही हो? ताली बजाउनुहोस् यीशुको सामर्थ्य नाममा। हालेलुया। ओ राबा बाबा सेन्डेरेबे। भन्नुहोस्, thank you Jesus. Jesus भनेर कतिजना थाल्नुभयो? भन्नुहोस्, thank you Jesus, thank you Jesus भन्नेको घरमा परमेश्वरले आशिष खोल्दै हुनुहुन्छ। सुन्नुहोस्, येशूको सामर्थ्य नाममा म 10 लाख रुपियाँ देख्दैछु। कुरा बुझ्दै हुनुहुन्छ नि? 10 लाख, 10 लाख रुपियाँको केही कनेक्सन देख्दैछु। के छ भन्नुहोस् त? प्रभुले के कुरा गर्न लाग्नु भएको छ? 10 लाख रुपियाँ। सुन्दै हुनुहुन्छ? के छ यस्तो मलाई बताउनुहोस् त। 10 लाख रुपियाँ बाहिर जानु खोज्नु हो? 10 लाख के छ यस्तो? 10 लाख रुपियाँ त्यसको के त्यसो काम गरिरहनु भइसक्यो? ताली बजेर हालेलुया। सेकेले बेले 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 शान्देले रितो शाकाला बाली ब्रो शाका। हातमा दिनुहोस्। प्रभुले भन्दै, छोरी त निराश नहो, तेरो लागि म आशिष खोल्दैछु भन्दै हुनुहुन्छ। त्यहाँतिर सुन्नुहोस्, प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ। परमेश्वर तपाईँको आशिषको ढोका खोल्दै हुनुहुन्छ। तर धेरै कुराबाट तपाईँ सचेत हुनुहोस्। कुरा बुझ्दै हुनुहुन्छ?
कुरा बुझ्दै हुनुहुन्छ? मैले एउटा समस्या देख्दैछु तपाईँको रिलेटिभ्समा, आमा हो कि तपाईँको आफ्नो कसै यो युरिक एसिडले धेरै दुःख दिइरहेछ। युरिक एसिडले कुरा बुझ्दै हुनुहुन्छ नि? युरिक एसिड कसलाई छ भन्नुहोस् त? युरिक एसिड सुन्दै हुनुहुन्छ? प्रभुको आत्मा देखाउँदै तपाईँ सोध्नु है, कुरा बुझ्दै हुनुहुन्छ नि? कसरी आफूले जान्नुहुन्छ सोध्नु होला, प्रभुले छुटकारा गरिदिनुहुन्छ। याद राख्नुहोस्, येशूको सामर्थ्य नाममा परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? तर धेरैचोटि तपाईँलाई शैतानले सङ्गति नजा नजा नजा, संसारतिर फर्की, यो प्रकारको तपाईँको मनलाई एकदमै समातेको छ, तपाईँको मनलाई यसो बटारेको छ। पवित्र आत्माले मलाई भन्दै हुनुहुन्छ। सही भन्दैछु? ताली बजाउनुहोस्। Praise the Lord in the name of Jesus. रोठामा सकाला आत्मा दिनुहोस्। तपाईँ फर्स्ट टाइम हो? फर्स्ट टाइम हो? हालेलुया, ताली बजाउनुहोस्। Hallelujah, praise the Lord in the name of Jesus. म देख्दैछु परमेश्वरले यो आउनेवाला पुस महिनासम्म तपाईँको लागि प्रभुले ठुलो ढोका खोलिसक्नु भएको छ। यो भविष्यवाणी रिसिभ गर्नुभयो भने, यो भविष्यवाणी हाम्रो जीवन जिउनुभयो भने तपाईँले यो आशिष पाउनुहुन्छ। आमेन। आत्मा गर्नुहोस्, भन्नुहोस् प्रभु येशू, आत्मा गरेर भन्नुहोस् प्रभु येशू म पापी हुँ। आँखा बन्द गर्नुहोस्, मेरा पापहरू क्षमा गर्नुहोस्। पवित्र आत्मा तपाईँको अनुग्रह येशूको सामर्थ्य नाममा मेरो जीवनमा रहोस्। प्रभु तपाईँले मलाई छुनुहोस्। पोखरामा यस्तो के कनेक्सन छ भन्नुहोस् त? पोखरा सुन्दै हुनुहुन्छ? प्रभुले के कुरा खोल्न आँट्नु भएको छ? आशिषको कुरा, त्यही भएर मैले भन्दैछु। सुन्दै हुनुहुन्छ? आँखा बन्द गर्नुहोस्। In the name of Jesus, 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 येशूको नाममा। हृदय खोल्नु, हृदय खोल्नु, नडर्नु, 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 छोड्नुहोस् आफू। Touch in the name of Jesus. उठ्नुहोस्, जुरुक्क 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 उठ्नुहोस्। नडर्नुहोस्, नडर्नुहोस्। आँखा बन्द, यता यता। हातमाथि गर्नुहोस्। येशूको सामर्थ्य नाममा पवित्र आत्मा छुनु, टच गर्नुहोस्। Holy Spirit, Holy Spirit, fire, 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 fire. येशूको सामर्थ्य नाममा सबै बन्दालाई प्रभुले टच गर्नुहोस् येशू ख्रीष्टको नाममा। आमेन। हालेलुया। तपाईँहरू बसेको जति प्रार्थना पुग्या हो? हो? ओके, ठिक छ। आत्मा जो उठ्नु भएको छ तपाईँहरू यो वर्षभरि उठेको उठे हुन्छ आत्मिक रूपमा। हालेलुया। रिबोलोबो शाला बाबा रेबोले सेके तेरेबे रिबा बाबा बाबा सेके तेरेबे। दुष्ट बन्धन तोडिन्छ। आउट येशूको सामर्थ्य नाममा। जिजस नेम, येशूको शक्तिशाली नामले प्रयोग गर्छु। येशूको शक्तिशाली नामले प्रयोग गर्दैछु। आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस्। सबैजना हात माथि गर्नुहोस्, भन्नुहोस् प्रभु येशू मलाई छुनुहोस्। प्रभु येशू मलाई येशूको नाउँमा टच। फायर। सखाला बाबा बाबा, जसले रिसिभ गर्यो त्यसले पायो। येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। आँखा बन्द गर्नुहोस्। येशूको सामर्थ्यमा, येशूको नाममा।